यी हेर, इसो हुन्छ कि नै त मोमो यो साइडबाट हेर्का दिएको यो कोही कोही नर्मल मोमो बनाएको छन्, कोही यति सानो, कोही यति ठुलो, कोही बाहुबली।
सबै देखाएर हल्का जा।
मोमोको एक साइड पाकिसकेको छ, अर्को साइड पकाउनु पर्यो। हेर्नुहोस् मोमो।
पुरा खाएको देख न। कुल्ली नन्ने।
हेलो गाइज, गुड आफ्टरनुन, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले 4 बजेर 35 मिनट भइसकेको छ दिउँसोको। अहिले भ्लग स्टार्ट गरिरहेको छु। खै किन हो किन अहिले मलाई भ्लग बनाउने मन लाग्यो। अनि घरमा मोमो पाक्ने पनि कुरा बनिरहेको छ, त्यही भएर त्यो पनि देखाउँला भनेर हो। अनि अहिले चाहिँ म मम्मी भएको ठाउँमा आएको छु। मम्मी यहाँ घाँस काटिरहनु भएको छ। अनि हाम्रो घर चाहिँ उता पछाडि खै उता छ हाम्रो घर। लगभग यहाँ घरदेखि 100 मिटर अगाडि आएर छु। अनि यहाँ मम्मी घाँस काटिरहेछन्। यो हाम्रो खेत होइन, तर घाँस काटिरहेछन् मम्मी। किन काटिरह मम्मी अर्को खेतमा घाँस? हँ मम्मी, हँ मम्मी, चोरेर।
चोरेर।
मम्मी चाहिँ यता चोरेर घाँस काटिरहेको छु भनिरहेछन्, तर मजाकले भन्दै हुन्। ल गाइज, अब हामीहरू अन्तर्वार्ता गर्छौँ मम्मीसँग। मम्मी चाहिँ आज हल्का निराश हुनुभएको छ।
कि अब हमरा पनि अन्तर्वार्ता के भयो?
मम्मी के छ तपाईँको हालखबर?
तेरो मुन्डो फोड्ने।
अहिले भर्खर दाई बनाइरहेको थियो, सागसब्जी बनाइरहेको थियो मोटरको पाइपले। मोटरको पाइपमा प्वाल परेछ अनि पानी बाहिर आएको थियो। त्यसपछि मम्मी चाहिँ यस्तो आग बबुला भइसकेको थिए। मम्मी के भएको मम्मी? मम्मीलाई मोटरको पाइपको यति माया लाग्छ, तर हाम्रो माया लाग्दैन गाइज। हो मम्मी, हाम्रो माया लाग्दैन।
तमले तमलाई चाहिने भए माया लगाउँछ, तमलाई पानी दिने त मु भए भुइँसलाई खाक पनि हुने म तम त भित्र अग्गा ढोडको लागेपछि
मम्मी दाया दिन त मम्मी ती रुन्ना थिए। मम्मी साँच्ची रुन्ना रे कि भिडियोको लेखा रुन्ना रे?
अहिले काटिदिउँ ल।
साँच्चीको लेखा रुन्ना रे कि भिडियोको लागि रोइरहेको मम्मी? माया लागेर रोएको मम्मी, भिडियोको लागि रोएको? उही अहिले त उन्ज्याइ ल माया लागेर रोया भएपछि अहिले त पाइपको पानी किन फुट्यो भनेर किन मम्मी रिसाइरहेको भन्नु त? Why mummy, why? Guys guys, हाम्रो भाउजू पनि आउनु भएको छ। अनि यो हो मानविक, हाँस्दै।
यही गर्दै हो, यही गर्दै।
मम्मीका के कस्तो लाग्यो?
अनि यहाँ छ हाम्रो दाई, रोसियाबाट धपाएर आएको। अहिले म घर आइसकेँ। अनि घरमा के के भइरहेछ म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो भाउजू पनि आउनु भएको छ। अनि भाउजूको छोरा हिरो काले भाइ,
हिरो।
हिलो हिलाल।
काले भाइ। हाम्रो भतिज छ नि, यो आऊ भनेपछि आउँदै आउँदैन। हेर्नु है, आइज आइज।
हेर त कसरी समात्या छ, मुना देखुन्थ्यो, मजा आउने भयो। रिएक्सन।
छुटिनु अरे ले
बानर बानर बाबा बानर चुप्केको।
बानरले रुख समाए जसो, बानरले केला रुख समाए जसो के भएर ल ना भन्यो, जा ना भन्यो।
के गर्ने भयो?
हाँस्दै ओए हाँस्दै बेला, हाँस्दै बेला
चेपा चेपा।
खुट्टा कालकुट लगायो हाँस्यो। Mummy welcome home.
पारेर डोकोमा कि लिएर आयो
यो केटालाई भुलाउनु भयङ्कर मुस्किल काम हो भाइ।
ए मुत्यो ल मुत्यो।
गाइज अहिले चाहिँ यहाँ मोमो पाक्ने सबै प्रक्रिया सुरु भइसकेको छ।
अतडिने अतडिने
यहाँ दिदी मोमो बनाउँदैछ। ओइ यहाँ हेर त, यहाँ हेर त, ओ कपिला पुजारा यहाँ हेर त।
गाड लेबर आयो भने खाँची खाँची गाड ल्याएको मैले।
ओहो यो मात्र यो मोबाइलमा गोरी देखिन्छ, अरू सबै काला काला देखिन्छन् गाइज।
म गोरी हो।
गोरा भए गोरा देखि।
होइन यो क्रिम चोरी चोरी लगाउँछ, त्यही भएर गोरी भयो। मोमो बनाउन सुरु भइसकेको छ। दादा दिदी अनि भाउजू मिलेर यहाँ मोमो बनाएका बनाएछन्। भाउजूले बनाएको हेरौँ है त। मलाई चाहिँ यो सेप बनाउनै आउँदैन, फुट्क्यो।
रोग त एकखेप।
ओ भाउजूले बनाएको ठिक छ, दादा पनि खतरनाक खेलाडी हुनु सरी।
ओपन हार्ट सर्जरी भन्नु भयो
दादा यो हेर ल।
यहाँ। ए हल्का प्यान्चर भयो यार मेरो मोमो।
ओ ए के हो यो?
दादा यो वालो हेर।
यो not for sale वालो।
यसलाई तेल लगा न।
सबजना आफ्नो प्रस्तुति देखाइरहेछन्। अब मेरो पनि पालो ले त, अब म बनाउँछु।
अब उहाँको पालो, प्रस्तुति नम्बर 3, कन्टेस्टेन्ट नम्बर 3।
ओइ यसले फाल्यो, यसले गलतै फालेको छ। यो बिग्रियो भने पनि यसमा हाल्ने
ल कन्टेस्टेन्ट नम्बर 3 को पालो।
हालिदिने मान्छे
एक चम्चा,
भयो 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 त नि।
चाहिएको छ, एकजना मान्छे हालिदिने चाहिएको छ।
दुई चम्चा भयो।
यहाँ हेर्नु, यसलाई बिचमा राख्यो होइन, चारैतिरबाट।
यसलाई बिचमा राख्यो है, चारैतिरपट्टि।
अब
गुड। त्यसपछि यसो हुने रहेछ।
माला।
उहाँ बच्चा छ अहिले, हल्का डिस्टर्ब भएको जस्तो होला, तर don't mind.
brake
ल अब कैलाश सर, ब्लगर कैलाश सरको मोमो एक्सपिरियन्स हेरौँ।
यहाँ हेर, यस्तो गर्यो, यस्तो।
एकदम उत्तम र कहाँ सिक्यो होला? तेरो गर्लफ्रेन्डले साडी लगाउनु सिकेको खोज्छ यार।
ना अब गल्यो बात तत्ते खुया धगाल सिल।
गुड गुड गुड। ऊ नम्बर 1 पोलिटिसियन एङ्कर।
बा उतनो खुट्टो कको भने एक हे एउटा खुट्टा।
यहाँबाट हाम्रो बिरालो सर पनि छन्। ऊ अन्डर the table. Wow,
एक फेर क्यामेरा हात दिए बेइज्जती ठोक्दिनँ अनि म।
क्याको बेइज्जत ठोक्यो यार, सबै देखाएर हल्का जहाँ त्यहाँ गरेर मुले एकदम फोकसमा ल्यायो।
यी हेर, इसो हुन्छ कि नै त? मोमो यो साइडबाट हेर्का दिएको, यो साइड ठिक छ कि नै त?
और हाम्रा इन कोही भोटेटारका हुन्, कोही सिमलखेतका, कोही रूपालीका, कहाँ कोही के हल्का नाम बिगड्यो, नो प्रब्लम।
रूपन्देहीको।
ए ल right, This is momo, यो पर्फेक्ट मोमो।
This is momo.
ऊ बाइकर राइडर रमेश, के होला त्यो नाम, मानविक। बाई बाई। ल मुई हो। कैलाश।
ए
ल नौलो प्रस्तुति मोमो सोफा बस।
ल,
अब यहाँ यसरी ट्याक्क एक कालोबाट दोस्रो यति यो।
अब हामीहरू सबै नयाँ बिजनेस खोल्दैछौँ।
अब त्यसपछि सबलाई नमस्ते दिदी, नमस्ते बहिनी, नमस्ते नमस्ते पछि यहाँ चुप लाग भन्यो, यो चुप लगायो।
वाउ,
2
यो बच्चाको अलगै कहानी छ गाइज यहाँ।
5 6 7 8 9 10, 10मा बस। त्यसपछि जस्ट लाइक this. त्यसपछि यो
यो के राजाको मुकुट बनाए जस्तो यार।
हाम्रो देशमा राजाको कमी छ भन्ने थियो, तपाईँ मुकुटमा यो किङ मोमो मेकर नानीलाई यी सबै निको देखि
यी कोही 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 नर्मल मोमो बनाएछन्, कोही यति सानो, कोही यति ठुलो, कोही बाहुबली, अचम्म अचम्म खालका मोमो बनाइरहेछन्। हाम्रो तीन तीन मोमो डिजाइनर छन्, डिजाइनर भन्नुपर्छ यिनीहरूलाई।
New momo.
Wow, this is very great.
This is new momo.
यति राख्नु।
Wow guys, यो जस्तो सो मोमो होइन, योमा चाहिँ हामीले चिकन हालेर बनाएको यस्तो देखिरहेको छ किमा चाहिँ। अनि भाउजू चाहिँ यहाँको प्रोफेसनल हुन्। यी खतरनाक खतरनाक मोमो सेप चाहिँ यो भाउजूले बनाउन्, यी टिङ्कुरी टिङ्कुरी दाइले बनाउन्। बालक हराएको सूचना, यामा चढेर चलान आ बजाए बजाए हुने अरे यहाँ पुरै तँ कहाँ रहेन आ बजाउने अरे यहाँ पुरै।
Bike चलाउनमा पर्फेक्ट। एक अर्को भाँडा
ओइ के गरिरहेको भाइ?
एक अर्को भाँडा।
अहिले हाम्रो भान्चो आयो, अनि भान्चो चाहिँ यो के हो, लेजर लाइट लिएर आएछ।
लेजर लाइट
अनि यहाँ हेर्नु त, यहाँ
भाग्यो भैयाहरू त
यसलाई बोला बोला, उहाँ पुगा, उहाँ पुगा, उहाँ पुगा। गाइज मोमो कहाँ पाकिरहेछ भनेर म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, हल्का पाकेको छ तर फर्काउनु पर्यो, एकदम खतरनाक दिइरहेछ।
के फर्काउनु ल्याएको रहेछ।
मोमोको एक साइड पाकिसकेको छ, अर्को साइड पकाउनु पर्यो, त्यही भएर यसलाई फर्काउँछौँ हामी यो चिम्टाको मद्दतले। ल दर्शकबिन, हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो सामुन्य हुनुहुन्छ कमल पुजाराजी, अनि क्रोएसियाबाट बहिष्कार भएका आदमी हुन्।
स्वागत गरौँ होइन।
उनीहरू हामीहरू आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छौँ। नमस्कार कमल पुजाराजी।
नमस्कार।
हजुर, तपाईँ भन्नुहोस्, तपाईँको पछाडिबाट लाल बत्ती किन बलिरहेछ?
किनकि लालबत्ती भनेको त्यो परापूर्व कालदेखि, लिच्छवी कालदेखिको एउटा लालबत्ती भन्ने चलन थियो। त्यो हामीले परापूर्व कालदेखि चलन गर्दा गर्दै अच्छा मजाले काट्यो, ए भुन्टे पो रहेछ पछाडि।
ए ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको उमेर कति भयो?
मेरो उमेर 12 सालदेखि गर्न छोडेको, अहिले 13, 14, 17, 18, 15, खै कति हो खै।
हामीहरू घटनास्थलदेखि भर्खरै यहाँ आएका छौँ। यहाँ हाम्रो प्रत्यक्षदर्शी हुनुहुन्छ। हेलो, नमस्कार सर।
नमस्ते। म ठ्याक्क त्यो बाटोबाट आउँदै थिएँ अनि गाडीको ब्रेक फेल भएर यताबाट यस्तो कट हान्दाखेरि चाहिँ त्यो मस्याङ्रा किन्न गएको एउटा भाइले साइकल यता लियो, अनि त्यहाँदेखि त्यो बाइक लेफ्टदेखि राइट जाने ठाउँमा राइटदेखि लेफ्टको इन्डिकेटर दिएर ड्याङ्ग ठोकेर त्यो चाहिँ घरलाम घरलाम दुईचोटि खस्यो। अनि त्यो खसेर चाहिँ उताबाट नरिवल लिएर आउँदै थियो एउटा ठेलामा, त्यो ठेलामा ट्याक्क त्यसको टाउको नरिवलमा राखेर नरिवल फुत्त उता खस्यो। तर मान्छेहरूले सोचे नरिवल होइन टाउको फुट्यो। अनि टाउको अलग्गै भयो भनेर माथि पुलिस बोलायो, सबै चिज हेर्दा त टाउको छैन। जो मान्छेको टाउको भनेको ऊ टाउको लिएर घर गइसकेछ। अनि सोध्यो, तपाईँ घरमा टाउको लिएर कोही आछ? सबै घरको मान्छेहरू चाहिँ म सर कस्तो टाउको लिएर आछ? अँ त्यो तपाईँको छोरो समीरको टाउको खै भन्यो। समीरको टाउको भित्र छ, ऊ चाहिँ यसरी ओढेर सुतेको रहेछ। पुलिसहरूले सोचे यो साला टाउकै टाउको सिरानीमा किन राखेको छ भनेर। अनि टाउको यस्तो उठाउनु खोजेको त सबै मान्छे उठ्यो, पुलिस त्यहाँनिर बिहोस।
गाइज, एक लोट यसमा पाकिरहेछ अनि दुई लोट यहाँ छ। यति नै हो हाम्रो मोमो। अब कसरी खाने कसरी खाने, मान्छेहरू धेरै भइसके। भाइटिकाको बेला यिनी फुलहरू फुलेका थिएनन्, अब फुल्दैछन् बिस्तार बिस्तारले। अब म यसलाई 400 रुपियाँ किलो त्यति बेला बेचिरहेको थियो, अब म 200 रुपियाँ किलो बेच्छु। कोही किन्ने हो भने सम्पर्क गर्नुहोला। अनि यहाँ हाम्रो मोमो निकालिँदैछ। आरामले है, आरामले। हामीले खानुपर्ने हुन्छ नरम नरम मोमो।
Second. Totally.
Second लोट हाल्नको लागि यसमा ओइल लगाउनु पर्ने हुन्छ, नत्र यो चिप्किहाल्छ कि। यो चिप्किएन किनभने हामीले पहिले नै ओइल लगाएको थिएँ। सबभन्दा पहिले जहिले हामीले बनाएको थिएँ यस्तो चिप्केर हैरान। त्यसपछि हामीले यस्तो युट्युबमा सर्च गरेँ, यसमा त तेल लगाउनु पर्ने रहेछ। अचम्म। अब यो हाल्ने हुन्। ल। गाइज, यता दिदीले आफैले अचार बनाइरहेको छ। यो ढक्कन खोलेर देखाउनु त दिदी। यो। ए, अचार बनेको भन्ने सोचेँ म त। यहाँ त टमाटर उसिने के हो? उसिन्दै के पो। गाइज, अरूको के काम छ, कसैको चटनी बनाउने, कसैको केही गर्ने, कसैको के गर्ने काम छ। हामी बेल्ला आदमी, हामीलाई चाहिँ यता यो हेरेर बस्नु भनेको छ। हामी हेरेर बसेका छौँ। यहाँ पनि छन्, यहाँ पनि पाक्दैछन्। अनि भुन्ट्या भान्जा र म यसो बसेका छौँ। गाइज, अहिले स्याम्पल पिस आइसक्यो यहाँ मोमो बनेर। यहाँ भुन्ट्या भान्जाको पनि आइसकेको छ, मेरो पनि आइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने, चटनी पनि एकदम दामी। अब हाम्रो दाइले भिडियो बनाउँछ, हामीहरू टेस्ट गरेर बताउँछ कस्तो छ। त्यसलाई चट्ट यहाँ चटनीमा डिप
तातो हुने होला।
तातो होला।
लाजवाब।
भयङ्कर।
मुन्टु कसो भयो?
एउटै बाइट। Big bite.
अँ, वान बाइट। ल।
पुरा मस्त पाकेको छ।
ले आमा।
एकदम राम्रो पाकेको छ यार। गाइज, विदेशबाट आएको मान्छेलाई यस्तो तातो तातो मिल्ने रहेछ। यता तस्सो तातो तातो खा, तँलाई 15,000 रुपियाँ ल। दोस्रो लट, अझ लास्ट लट छ। भान्जाले यहाँ खाइरहेछन्। ल, पुरै, पुरै, पुरै। तातो। तातो भएर फालिदिएँ। गाइज, यहाँ छ मोमो अल्टिमेट। यसलाई खाएर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् मोमो।
पुरा खाएर देख न।
ल गाइज, फाइनलवाला आयो। अनि अब आजको नास्ता चाहिँ यही हुन्छ सायद। मोबाइलमा चार्ज छैन, त्यही भएर यहीँ चार्जरमा लगाएर भिडियो सुट गरिरहेको छु। देखिन्छ देखिँदैन थाहा छैन, वान टेकमा वान गो हो। देखे पनि ठिकै छ, नदेखे पनि ठिकै छ। अहिले निकालेको गरमा गरम यत्रो यत्रो छ फेरि अहिले त। कसरी खाने हो? हातले नै खाइदिन्छु। ओ, तातो तातो।
एकदम बाबा। गाइज, अहिले हामीले मोमो खाएर टन्न भइसके, तर लास्ट लास्टमा हाम्रो भान्जी आई, तर यहाँ मोमो रहेछ। भान्जीको लागि हामीले यहाँ यति चटनी बचाएको थियो लास्ट लास्ट, अनि एक पिस मोमो। ल भान्जी, खानु पर्यो। खाइबक्सिस, खाइबक्सिस। अझै ओहो, यो त भाग्यमानीको रहेछ यार। यहीँनिर भैँसी पनि छ गाइज, उ त्यहाँ। अनि यहाँ यो पाडो। यो मोमो यसरी खाने रहेछन् फुटाएर। एकदम तातो होला। खाइदे, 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 खाइदे। चप, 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 चप। चप, चप, चप। रातो रातो यहाँ। बिचारी के खायो? ए गर्दा जिब्रो जल्यो हुनु। जल्यो। मजा आयो एकदम। यो चटनीलाई खाइदियो उसैसित। खाइदिए निकै हो। गाइस, दीपावली सकियो, तर स्काई सट हेर्नुहोस्। माथि गएर पड्किनेवाला न रहेछ यार। गाइस, दिदीको घर भान्जा र भान्जी पुगाउन आएको थिएँ। यहाँ चाहिँ मासु पकाएको छ। घरमा मोमो मात्र पाकेको थियो, अनि अरू रोटीसोटी केही पाक्नेवाला थिएन। दिदीको घर गएँ पुगाउन, तर त्यहाँ मस्तसँग प्रपर महाकालीको 5 किलोको माछा लिएर आएको थिएँ, अनि त्यो पकाएर खुवाएँ, एकदम मजा आयो। अनि अहिले घर जाँदैछु। ओ!
तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी, जो जग से कहा ना।